हेलो नमस्कार। आज यो माइतीघर मण्डलामा हामी भेला भएका छौँ। माइतीघर मण्डलामा यो नेपाल उद्योग वाणिज्य महासङ्घले ब्याङ्कहरूले ब्याजदर वृद्धि गरेको विरोधमा यो सभा गरिरहेको छ। यहाँ उद्योग वाणिज्य सङ्घका धेरै वरिष्ठ व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुभएको म देख्दैछु। त्यो उद्योग वाणिज्य सङ्घका अध्यक्ष, उपाध्यक्षहरू सबै यहाँ हामी देख्न सक्छौँ र मेन स्ट्रिमका मिडियाहरू, पत्रकारहरू पनि यहाँ आज केन्द्रित भएका छन् यो माइतीघर मण्डलामा। म अरू दृश्यहरू क्रमशः देखाउँदै जानेछु। तपाईँ देख्न सक्नुहुन्छ मेन स्ट्रिमका मिडियाहरू जस्तो AP1, जस्तै न्युज 24 लगायतका टेलिभिजन च्यानलहरू पनि यहाँ यो दृश्यलाई क्याप्चर गर्नको लागि उपस्थित भएका छन् र उद्योग वाणिज्य सङ्घका विभिन्न व्यक्तित्वहरू यहाँ मिडियाहरूलाई आफ्नो अन्तर्वार्ता दिने क्रममा हुनुहुन्छ, हामी देख्न सक्छौँ।
यो चाहिँ आज एकदम शान्तिपूर्ण तरिकाले चाहिँ हामीले चाहिँ राज्यलाई चाहिँ यो मेसेज पुर्याउन खोजेको हो होइन। किनभने अब ब्याङ्कको ब्याज यस्तो भइसक्यो कि चाहिँ कुनै पनि सामान बेचेर त्यसको के अरे नाफाले या कुनै पनि चिजले उत्पादन गरेर चाहिँ अब त्यसको चाहिँ ब्याङ्कको ब्याज पनि तिर्न नसक्ने चाहिँ अवस्था भइसक्यो। त्यो भएको हुँदाखेरि चाहिँ अब यसले यो आजको चाहिँ कार्यक्रमले चाहिँ राज्यले त्यो कुरा महसुस गर्छ कि गर्दैन होइन, त्यसमा चाहिँ समस्याको समाधानतर्फ पहल हुन्छ कि हुँदैन, यो हेरेर चाहिँ हामी चाँडै नै चाहिँ थप चाहिँ अरू के अरे कार्यक्रमहरू चाहिँ घोषणा गर्छौँ।
कुरै बुझेन।
हस्, धन्यवाद।
अत्यावश्यक वित्तीय सेवामा 20% भन्दा बढ्ता लिनेलाई कारवाही किन गर्न सकेन बैंक? प्रभावमा पारेर हो या त के पारेर उहाँले प्रश्न गर्नु पर्यो नि। वित्तीय सेवामा तपाईँ पक्षकार सञ्चालन गर्नुहुन्छ, मैले त्यसो भने होइन। अब उपभोक्ता संरक्षण ऐन 75 वित्तीय क्षेत्रलाई त्यसमा त्यस अन्तर्गत राखेको छ र त्यसमा कसरी लिनुपर्छ सेवालाई भनेको छ। तपाईँ जनताहरू सबैसँग आपसको जुन दर्ता गर्दा हिजोसम्म निःशुल्क गरेको थियो, आज तपाईँहरूसँग 250 लिनुहुन्छ भनेको छ, लिन पाइने कि नपाइने? बैंक त्यसबाट यो कानुनभन्दा माथि छ भन्यो भने केही भन्नु होइन भनेदेखि त सबै जनतालाई कानुन लाग्छ भनेदेखि त वाणिज्य विभागले होइन। अब त्यसका हामीलाई अरू त्यो चिन्ता छैन, हाम्रो स्पष्ट कुरा हो, ब्याज दर एकल अङ्कमा उद्योगले पाउनु पर्यो, नभए उद्योग चल्न सक्दैन। अरू यो चालु पुँजी कर्जा अहिलेलाई स्थगित गर्नु पर्यो, प्रिमियम दर 2% भन्दा बढ्ता लागु हुनु, 3% भन्दा यो स्प्रेड दर बैंकहरूको हुनु, कसरी लागत घटाउने हो उहाँहरूको हो। हाम्रो सामान बाहिरबाट आयात भएपछि उसँग प्रतिस्पर्धी कसरी गर्ने भन्ने कुरा त हामीले गरेन भने त हामीले बन्द गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तै ब्याङ्कहरूले पनि आफूप्रति सचेत भएर काम गर्नु पर्यो। त्यस कारण सबैजनाको लागि आफ्नो आफ्नो तरिका हो। तर हाम्रो भनाइ भनेको चाहिँ के हुन्छ भने हामीले गरी खान पाउनु त्यति नै भयो। कसरी गर्ने भन्ने कुरा हामी डिक्टेट गर्न सक्दैनौँ। त उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले डिसाइड गर्ने कसरी गर्ने भन्ने। हामी केही पनि यो उहाँहरूलाई डिक्टेट गर्न चाहँदैनौँ।
उहाँ चाहिँ नेपाल सरकार गृह मन्त्रालय उपत्यका ट्राफिक प्रहरी कार्यालय रामनगरको प्रवक्ता सूचना अधिकारी हुनुहुन्छ। र कसैलाई पुलिस प्रहरी सम्बन्धी केही कुरामा ट्राफिक सम्बन्धी गुनासो परेमा चाहिँ उहाँलाई यो नम्बरमा सम्पर्क गर्न सकिन्छ। प्रहरी प्रहरी परिचय आयोग भट्ट सम्पर्क नम्बर यो छ, मेरो ठेगानामा सम्पर्क गर्न सकिने कुरा